प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ।
प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ।
हामीहरूले उत्पत्तिको किताब क्रमश अध्ययन गर्ने क्रममा आज उत्पत्ति 15 अध्यायदेखि 17 अध्यायसम्म अध्ययन गर्नेछौँ।
हामीहरूले उत्पत्तिको किताब क्रमश अध्ययन गर्ने क्रममा आज उत्पत्ति 15 अध्यायदेखि 17 अध्यायसम्म अध्ययन गर्नेछौँ।
योभन्दा अघिल्लो पाठमा हामीले अब्राहमले आफ्नो भतिजा लोटलाई छुटाएर हेब्रोन नजिकै फलाटको रुखमुनि रहेको आफ्नो पालमा फर्केको घटना हामीले हेरेका थियौँ।
योभन्दा अघिल्लो पाठमा हामीले अब्राहमले आफ्नो भतिजा लोटलाई छुटाएर हेब्रोन नजिकै फलाटको रुखमुनि रहेको आफ्नो पालमा फर्केको घटना हामीले हेरेका थियौँ।
आज हामी विशेष गरेर उत्पत्ति 15 देखि 17 अध्यायमा रहेको घटनाको विवरणलाई हामी हेर्नेछौँ, जहाँ परमेश्वरले अब्राहमसँग गरेको बाचा र त्यो कनान देशको भूमि दिने कुराको बाचा गर्नुभएको कुरा, अब्राहम र साराले उनीहरूको अधैर्यताको कारण हागारबाट इस्माएल जन्माएको कुरा र विशेष गरेर अब्राहमको नाम परिवर्तन भएर अब्राहाम राख्नु भएको कुराहरूबाट हामीले विशेष कुराहरू, आत्मिक शिक्षाहरू सिक्नेछौँ।
आज हामी विशेष गरेर 15 देखि 17 अध्यायमा रहेको घटनाको विवरणलाई हामी हेर्नेछौँ, जहाँ परमेश्वरले अब्राहमसँग र त्यो कनान देशको भूमि दिने कुराको बाचा अब्राहम र साराले उनीहरूको अधैर्यताको कारण हागारबाट इस्माएल जन्माएको कुरा र विशेष गरेर अब्राहमको नाम परिवर्तन भएर अब्राहम राख्नु कुराहरूबाट हामीले विशेष कुराहरू, आत्मिक शिक्षा,
विशेष गरेर परमेश्वरको विश्वासयोग्यता र मानिसप्रतिको धैर्यता र आज्ञाकारिता हामीले यसबाट सिक्नेछौँ।
विशेष गरेर परमेश्वरको विश्वासयोग्यता र मानिसप्रतिको धैर्यता र आज्ञाकारिता हामीले यसबाट सिक्नेछौँ।
अब्राहम बुढो हुँदै गएको थिए।
अब्राहम बुढो हुँदै गएको थिए।
उहाँसँग धेरै धन सम्पत्ति र धेरै सेवकहरू पनि बढेका थिए, तर उहाँको कुनै सन्तान पनि थिएन।
उहाँसँग धेरै धन सम्पत्ति र धेरै सेवकहरू पनि बढेका थिए, तर उहाँको कुनै सन्तान पनि थिएन।
एक रात उहाँ आफ्नो पालमा सुतिरहेको बेला परमेश्वरले दर्शनमा उहाँ कहाँ प्रकट हुनुभयो र भन्नुभयो, अब्राहम नडरा, तेरो ढाल म नै हुँ, म तिमीलाई रक्षा गर्नेछु।
एक रात उहाँ आफ्नो पालमा सुतिरहेको बेला परमेश्वरले दर्शनमा उहाँ कहाँ प्रकट हुनुभयो र भन्नुभयो, अब्राहम नडरा, तेरो ढाल म नै हुँ, म तिमीलाई रक्षा गर्नेछु,
तिमी विश्वासयोग्य रहेकोले तिमीलाई ठूलो इनाम दिनेछु।
तिमीलाई ठुलो इनाम दिनेछु।
अब्राहमले सोधे, प्रभु, तपाईँले मलाई के इनाम दिनुभएको छ र?
अब्राहमले सोधे, प्रभु, तपाईँले मलाई के इनाम दिनुभएको छ र?
किनकि म अहिलेसम्म सन्तानविहीनै छु।
किनकि म अहिलेसम्म सन्तानविहीनै छु।
मसँग सन्तान छैन, तपाईँले मलाई सन्तान दिनुभएको छैन।
मसँग सन्तान छैन, तपाईँले मलाई सन्तान दिनुभएको छैन।
त्यसपछि परमेश्वरले भन्नुभयो, आकाशतिर हेरेर ताराहरू गन्न सक्छस् कि सक्दैनस्?
त्यसपछि परमेश्वरले भन्नुभयो, आकाशतिर हेरेर ताराहरू गन्न सक्छस् कि सक्दैनस्?
परमेश्वरले आज्ञा गर्नुभए अनुसार अब्राहम आफ्नो पालदेखि बाहिर निस्केर आकाशका ताराहरूतिर हेरे।
परमेश्वरले आज्ञा गर्नुभए अनुसार अब्राहम आफ्नो पालदेखि बाहिर निस्केर आकाशका ताराहरूतिर हेरे।
अनि परमेश्वरले भन्नुभयो, तिम्रा सन्तानहरू ती आकाशका ताराहरू जत्तिकै धेरै हुनेछन्, जसलाई कसैले गन्न सक्दैन।
अनि परमेश्वरले भन्नुभयो, तिम्रा सन्तानहरू ती आकाशका ताराहरू जत्तिकै धेरै हुनेछन्, जसलाई कसैले गन्न सक्दैन।
अब्राहमले यसबाट यो बुझ्नुभयो कि परमेश्वरले कनान देश पाउने भावी मेरा सन्तानहरूलाई अनि त्यो मानिसहरूलाई बोल्नुभएको हो भन्ने कुरा उनले त्यो कुरा बुझेका थिए।
अब्राहमले यसबाट यो बुझ्नुभयो कि परमेश्वरले कनान देश पाउने भावी मेरा सन्तानहरूलाई अनि त्यो मानिसहरूलाई बोल्नुभएको हो भन्ने कुरा उनले त्यो कुरा बुझेका थिए।
यद्यपि उनले यो महान परिवारको सुरुवात भएको पनि देखेन, तैपनि उनले परमेश्वरको यो वचनप्रति विश्वास गरेर हिँडेका थिए।
यद्यपि उनले यो महान परिवारको सुरुवात भएको पनि देखेन, तैपनि उनले परमेश्वरको यो वचनप्रति विश्वास गरेर हिँडेका थिए।
परमेश्वरले अब्राहमलाई यो पनि बताउनुभयो कि एक समय तिम्रा सन्तानहरू परदेशमा दास हुनेछन्, उनीहरू 400 वर्षसम्म गुलामी बस्नेछन्, त्यसपछि उनी फेरि कनान देशमा फर्केर आउनेछन्।
परमेश्वरले अब्राहमलाई यो पनि बताउनुभयो कि एक समय तिम्रा सन्तानहरू परदेशमा दास हुनेछन्, उनीहरू 400 वर्षसम्म गुलामी बस्नेछन्, त्यसपछि उनी फेरि कनान देशमा फर्केर।
यो कुरा कसरी पुरा भयो भन्ने बारेमा हामी पछि आउने वचनहरूमा हेर्नेछौँ।
यो कुरा कसरी पुरा भयो भन्ने बारेमा हामी पछि आउने वचनहरूमा हेर्नेछौँ।
तर अहिले हामीले सम्झ्यौँ कि एक समय कनानमा अनिकाल पर्दा अब्राहम आफ्नो परिवारसहित मिश्र देशमा गएको कुरा हामी हेरौँ।
तर अहिले हामीले सम्झ्यौँ कि एक समय कनानमा अनिकाल पर्दा अब्राहम आफ्नो परिवारसहित मिश्र देशमा गएको कुरा हामी हेरौँ।
उनी फर्केर आउँदा उनी मिश्र देशबाट एक दासी केटीलाई पनि आफ्नो साथमा ल्याएर आएका थिए, जसको नाम हागार थियो।
उनी फर्केर आउँदा उनी मिश्र देशबाट एक दासी केटीलाई पनि आफ्नो साथमा ल्याएर आएका थिए, जसको नाम हागार थियो।
उनीहरूले हागारलाई साँचो परमेश्वरको बारेमा सिकाएका थिए, उनीहरूलाई बुझाएका थिए।
उनीहरूले हागारलाई साँचो परमेश्वरको बारेमा सिकाएका थिए, उनीहरूलाई बुझाएका थिए।
त्यसैले उनले पनि परमेश्वरको बारेमा सुनेर बुझेर उनलाई परमेश्वरलाई कसरी आराधना गर्ने भन्ने कुरा सिकेका थिए।
त्यसैले उनले पनि परमेश्वरको बारेमा सुनेर बुझेर उनलाई परमेश्वरलाई कसरी आराधना गर्ने भन्ने कुरा सिकेका थिए।
अब्राहमको परिवारले पनि हागारले अब विश्वासयोग्य भएर परमेश्वरको सेवा गर्नेछ र उनले पनि हाम्रो आशा पुरा गर्नेछ भन्ने कुरा बुझेका थिए।
अब्राहमको परिवारले पनि हागारले अब विश्वासयोग्य भएर परमेश्वरको सेवा गर्नेछ र उनले पनि हाम्रो आशा पुरा गर्नेछ भन्ने कुरा बुझेका थिए।
एक दिन हागारले आफ्नी मालिकनी सारालाई खुसी पार्न नसक्दा साराले उनलाई कडा दण्ड दिएकी थिइन्।
एक दिन हागारले आफ्नी मालिकनी सारालाई खुसी पार्न नसक्दा साराले उनलाई कडा दण्ड दिएकी अनि हागार धेरै दुखी भइन्।
अनि हागार धेरै दुखी भइन्। अन्तमा उनी घरबाट भाग्ने निर्णय गरिन्।
अन्तमा उनी घरबाट भाग्ने निर्णय गरिन्।
अब्राहमको घरबाट भागेर जानु सजिलो कुरा चाहिँ थिएन।
अब्राहमको घरबाट भागेर जानु सजिलो कुरा चाहिँ थिएन।
जसोकसो गरेर एक दिन हागार घरबाट निस्केर भागिन् र उनी मरुभूमिको बालुवायुक्त बाटो हुँदै जाँदा हागार धेरै थकित भइन्।
जसोतसो गरेर एक दिन हागार घरबाट निस्केर भागिन् र उनी मरुभूमिको बालुवायुक्त बाटो हुँदै जाँदा हागार धेरै थकित भइन्।
त्यसैले बाटोको एउटा छेउमा पानीको मुहान नजिकै गएर आराम गरिरहेकी थिइन्।
त्यसैले बाटोको एउटा छेउमा पानीको मुहान नजिकै गएर आराम गरिरहेकी थिइन्।
त्यही सुनसान ठाउँमा उनलाई परमेश्वरको एउटा दूत देखा पर्नुभयो र भन्नुभयो, हे हागार, साराकी दासी, तिमी कहाँबाट आएकी हौ र कहाँ जाँदैछौ?
त्यही सुनसान ठाउँमा उनलाई देखा पर्नुभयो र। हे हागार, साराकी दासी, तिमी कहाँबाट आएकी हौ र कहाँ जाँदैछौ?
हागारले उत्तर दिइन्, म आफ्नी मालिकनीबाट भाग्दैछु, किनकि म धेरै दुखी भएको छु।
हागारले उत्तर दिइन्, म आफ्नी मालिकनीबाट भाग्दैछु, किनकि म धेरै दुखी भएको छु।
त्यसपछि स्वर्गदूतले उनलाई भने, फर्केर जाऊ र सारालाई खुसी पार्ने प्रयास गर।
त्यसपछि स्वर्गदूतले फर्केर जाऊ र सारालाई खुसी पार्ने प्रयास गर।
केही समयपछि परमेश्वरले तिमीलाई एउटा छोरा दिनुहुनेछ।
केही समयपछि परमेश्वरले तिमीलाई एउटा छोरा दिनुहुनेछ।
त्यो बलियो मानिस हुनेछ र उसको नाम इस्माएल राख्नु।
त्यो बलियो मानिस हुनेछ र उसको नाम।
हागारले बुझिन् कि यो परमेश्वरको दूत हो।
हागारले बुझिन् कि यो परमेश्वरको दूत हो।
अब परमेश्वरको नजरबाट कतै पनि भाग्न सकिँदैन, किनकि परमेश्वरले मलाई सधैँ देखिरहनु भएको रहेछ।
अब परमेश्वरको नजरबाट कतै पनि भाग्न सकिँदैन, किनकि परमेश्वरले मलाई सधैँ देखिरहनु भएको रहेछ।
यसैकारण उत्पत्ति 16 अध्यायको 13 पदमा हागारले आफूसित मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु, उहाँलाई देखेर पनि म जीवितै छु।
यसैकारण उत्पत्ति 16 अध्यायको 13 पदमा मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु, उहाँलाई देखेर
यसकारण त्यस ठाउँको नाउँ उनले बेअर लहै रोइ राखियो।
बेअर लहै रोइ राखियो।
त्यो ठाउँ कादेश बेरेदको बीचमा पर्दछ।
त्यो ठाउँ कादेश बेरेदको बीचमा पर्दछ।
पछि त्यो मरुभूमिको मुहानलाई बेअर लहै रोइ भनियो, जसको अर्थ हुन्छ मलाई देख्नुहुने जीवित परमेश्वरको मुहान।
पछि त्यो मरुभूमिको मुहानलाई बेअर लहै रोइ भनियो, जसको अर्थ हुन्छ मलाई देख्नुहुने जीवित परमेश्वरको मुहान।
हागार अब्राम कहाँ फर्किएपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा उनलाई दिनुभयो।
हागार अब्राम कहाँ फर्किएपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा उनलाई दिनुभयो।
अब्रामले उनको नाम इस्माएल राखे र जसको अर्थ हुन्छ परमेश्वरले सुन्नुहुन्छ।
अब्रामले उनको नाम इस्माएल राखे र जसको अर्थ हुन्छ परमेश्वरले सुन्नुहुन्छ।
यो
यो नाम स्वर्गदूतले पहिले नै भन्नुभएको थियो।
नाम स्वर्गदूतले पहिले नै भन्नुभएको थियो। अब्रामले इस्माएललाई प्रेम गर्थे, तर इस्माएलले प्रतिज्ञाको सन्तान चाहिँ थिएन।
अब्रामले इस्माएललाई प्रेम प्रतिज्ञाको
अब्रामले इस्माएललाई प्रेम गर्थे, तर इस्माएल चाहिँ परमेश्वरको प्रतिज्ञाको सन्तान चाहिँ थिएन, जुन परमेश्वरले अब्रामलाई दिन्छु भन्नुभएको थियो।
अब्रामले इस्माएललाई प्रेम गर्थे, तर इस्माएल चाहिँ परमेश्वरको प्रतिज्ञाको सन्तान चाहिँ थिएन, जुन परमेश्वरले अब्रामलाई दिन्छु।
हामी हागार र इस्माएलको बारेमा अरू धेरै कुराहरू पछि सिकौँला।
हामी हागार र इस्माएलको बारेमा अरू धेरै कुराहरू पछि सिकौँला।
समय बित्दै गयो र अब्राम लगभग 100 वर्ष भएपछि परमेश्वरले फेरि अब्रामसँग बोल्नुभयो र अब्रामले भुइँमा घोप्टो परेर परमेश्वरको कुरा सुन्नुभयो।
समय बित्दै गयो र अब्राम लगभग 100 वर्ष भएपछि परमेश्वरले फेरि अब्रामसँग बोल्नुभयो र अब्रामले भुइँमा परमेश्वरको कुरा सुन्नुभयो।
परमेश्वरले भन्नुभयो, म तिमीसँग एउटा करार गर्नेछु।
परमेश्वरले भन्नुभयो, म तिमीसँग एउटा करार गर्नेछु।
करार भनेको दुई व्यक्तिको बीचको प्रतिज्ञा हो, जसमा दुवैजनाले एकअर्काको लागि केही न केही गर्नुपर्ने बाचा हुन्छ।
करार भनेको दुई व्यक्तिको बीचको प्रतिज्ञा हो, जसमा दुवैजनाले एकअर्काको लागि केही न केही गर्नुपर्ने बाचा हुन्छ।
यस करारमा परमेश्वरले अब्रामलाई एउटा छोरा दिने प्रतिज्ञा गर्नुभयो।
यस करारमा परमेश्वरले अब्रामलाई एउटा छोरा दिने प्रतिज्ञा।
अब्रामले विश्वासयोग्य भएर परमेश्वरको सेवा गर्ने बाचा गरे।
अब्रामले विश्वासयोग्य भएर परमेश्वरको सेवा गर्ने बाचा गरे।
यसपछि परमेश्वरले भन्नुभयो, अब तिम्रो नाम अब्राम रहने छैन, तर अब्राहाम हुनेछ, जसको अर्थ धेरै राष्ट्रहरूको पिता, जाति जातिहरूको पिता भन्ने हुन्छ।
यसपछि परमेश्वरले भन्नुभयो, अब तिम्रो नाम अब्राम रहने छैन, तर अब्राहाम हुनेछ, जसको अर्थ धेरै राष्ट्रहरूको पिता, जाति जातिहरूको पिता भन्ने हुन्छ।
अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराको नाम अब साराईको नाम सारा हुनेछ, जसको अर्थ हो राजकुमारी, जातिहरूको जातिकी आमा।
अनि परमेश्वरले भन्नुभयो, तिम्रो पत्नी साराको नाम अब साराईको नाम सारा हुनेछ, जसको अर्थ हो राजकुमारी, जातिहरूको जातिकी आमा।
अब्राम र हागार इस्माएलबाट परमेश्वरको शिक्षा हामीले बुझ्नुपर्ने महत्त्व कुराहरू बुँदागत रूपमा अब सिकौँ।
अब्राम र हागार इस्माएलबाट परमेश्वरको शिक्षा हामीले बुझ्नुपर्ने महत्त्व कुराहरू बुँदागत।
परमेश्वरको वचनमा विश्वासयोग्य हुनेहरूलाई उहाँले आशिष र आश्वासन दिइरहनुहुन्छ।
परमेश्वरको वचनमा विश्वासयोग्य हुनेहरूलाई उहाँले आशिष र आश्वासन दिइरहनुहुन्छ।
परमेश्वरको सानो शब्द पनि हाम्रो जीवनमा आशिष बन्न सक्छ।
परमेश्वरको सानो शब्द पनि हाम्रो जीवनमा
मानिसहरूको नजरमा असम्भव भएको कुरा परमेश्वरले सम्भव गर्नुहुन्छ र मानिसको योजना र परमेश्वरको योजना फरक छ भन्ने कुरा पनि हामी यस पाठबाट सिक्न सक्छौँ।
मानिसहरूको नजरमा असम्भव भएको कुरा परमेश्वरले मानिसको योजना र परमेश्वरको योजना फरक छ भन्ने कुरा पनि हामी यस पाठबाट सिक्न सक्छौँ।
अब्राम र साराले आफ्नो योजना अनुसार इस्माएललाई जन्म दिएका थिए, तर परमेश्वर आफ्नो योजना अनुसार इसहाकलाई दिएर उहाँले परमेश्वरको योजना पुरा गर्नुभयो।
अब्राम र साराले आफ्नो योजना अनुसार इस्माएललाई जन्म दिएका थिए, तर परमेश्वर आफ्नो योजना अनुसार इसहाकलाई दिएर उहाँले परमेश्वरको योजना प्रार्थना गरेर यस वचनमा आशिष माग्नेछौँ।
प्रार्थना गरेर यस वचनमा आशिष माग्नेछौँ। हे सर्वशक्तिमान परमेश्वर, आज म तपाईँको सामु नम्र भएर आउँदछु।
हे सर्वशक्तिमान परमेश्वर, आज म तपाईँको सामु नम्र भएर आउँदछु।
हे प्रभु, मलाई अब्रामको जस्तै विश्वास दिनुहोस्, किनकि म तपाईँका वचनहरूमा पूर्ण विश्वास मात्र होइन, भरोसा गरेर चल्न सकौँ।
हे प्रभु, मलाई अब्रामको जस्तै विश्वास दिनुहोस्, किनकि म तपाईँका वचनहरूमा विश्वास मात्र होइन, भरोसा गरेर चल्न सकौँ।
जब म अधैर्यतामा हुन्छु, मलाई तपाईँको समय पर्खनको निम्ति मलाई धैर्यवान दिनुहोस्।
जब म अधैर्यतामा हुन्छु, मलाई तपाईँको समय पर्खनको निम्ति मलाई धैर्यवान दिनुहोस्।
हे परमेश्वर, मेरो जीवन परिवर्तन गरेर तपाईँको योजना अनुसार चल्न मलाई सिकाउनुहोस्।
हे परमेश्वर, मेरो जीवन परिवर्तन गरेर तपाईँको योजना अनुसार चल्न मलाई सिकाउनुहोस्।
मलाई आज्ञाकारी हृदय दिनुहोस् र तपाईँको करारमा स्थिर रहनको निम्ति मलाई बल दिनुहोस्।
मलाई आज्ञाकारी हृदय दिनुहोस् र तपाईँको करारमा स्थिर रहनको निम्ति मलाई बल दिनुहोस्।
म विश्वास गर्छु कि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ।
म विश्वास गर्छु कि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ।
तपाईँले सुरु गर्नुभएको काम तपाईँले नै पुरा गर्नुहुनेछ।
तपाईँले सुरु गर्नुभएको काम तपाईँले नै पुरा गर्नुहुनेछ।
यसकारण म तपाईँसँग यो विनम्र बिन्ती प्रार्थना एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछु।
यसकारण म तपाईँसँग यो विनम्र बिन्ती प्रार्थना एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।